प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी कस्तो भयो भन्ने सङ्घमा निर्वाचन गराउनकै लागि गठन भएको नागरिक सरकारका मन्त्रीदेखि स्थानीय तहका निर्वाचित जनप्रतिनिधिसम्मै होमिएका छन्। सङ्घ सरकारकै चारजना मन्त्रीले पदबाट राजीनामा दिएर चुनावै मैदानमा उत्रिँदा देशका ठूला दुई महानगर प्रमुखहरूले पनि जिम्मेवारी त्यागेर उम्मेदवारी दिए। अन्य करिब दर्जन स्थानीय तहका निर्वाचित प्रतिनिधि पनि प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वारको लाइनमा उभिएका छन्। यति मात्र होइन, राष्ट्रिय सभा र प्रदेश सभाका सदस्यसम्मैमा संसद पस्न तम्सिएका छन्।
कैलालीको टिकापुर नगरपालिकाका प्रमुख रामलाल डगौरा थारू कैलाली क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराउनुभयो। प्रमुख डगौरा सांसद बन्न हिँडेसँगै र उपप्रमुख खड्गबहादुर शाह टिकापुर नगर विकास समितिको जग्गा अनियमितता प्रकरणमा संलग्नको अभियोगमा निलम्बनमा परेसँगै पालिका नेतृत्वविहीन बनेको छ। डगौराले दल परिवर्तन गरी उम्मेद्वार बन्नुभएको हो। एमालेबाट दुई पटक स्याङ्जाको कालीगण्डकी गाउँपालिका अध्यक्ष बन्नुभएका खिमबहादुर थापा पनि राजीनामा दिएर स्याङ्जा 2मा उम्मेद्वार बन्नुभयो।
खास गरी कालीगण्डकीका जनताहरूले मैले 9 वर्षसम्म गरेको सेवा को त्यो अनुभव चाहिँ नि आम रूपमा सबै ठाउँमा सबै नेपालभरि लानुपर्छ भन्ने हिसाबले नै त्यो पुर्याउनलाई, त्यो आवाज पुर्याउनलाई सङ्घीय सरकारसँग, त्यो प्रतिनिधि सभासँग पुर्याउनुपर्छ भन्नेलाई प्रेसर गरेको कारणले मैले उम्मेदवारी दिएँ।
प्रमुख मात्रै होइन, उपप्रमुखहरूले पनि राजीनामा दिएर उम्मेद्वार बनेका छन्। ओखलढुङ्गाको लिखु गाउँपालिकाकी उपाध्यक्ष अस्मिता थापालाई एमाले ओखलढुङ्गाबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनायो। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख कमरुद्दिन राई पनि राजीनामा दिएर बाँके 2मा उम्मेदवारी दर्ता गराउनुभयो। धरानमा भने प्रमुख हर्क साम्पाङ सहित वार्ड नम्बर 17 का वार्डाध्यक्ष मनोज भट्टराई प्रतिनिधि सभाको उम्मेद्वार बन्नुभयो। भट्टराई र साम्पाङ बीच सुनसरी 1मा प्रतिस्पर्धा हुँदैछ। देशभरका 6 महानगरपालिका मध्ये 2 महानगरका प्रमुख नै पनि सांसद बन्ने दौडमा हिँडेका छन्। काठमाडौँका प्रमुख बालेन्द्र शाह त प्रधानमन्त्री नै बन्ने आकांक्षा लिएर राजीनामा दिनुभयो। बालेन्द्र झापा 5मा र भरतपुर महानगरबाट राजीनामा दिएर रेणु दाहाल चितवन 3मा उम्मेद्वार बनेका छन्। बालेन्द्रले पहिलो कार्यकाल पुरा नगरी र दाहालले दोस्रो कार्यकाल पुरा नगरी राजीनामा दिएका हुन्। उता काभ्रेको धुलिखेल नगरपालिकाका प्रमुख अशोक कुमार बेन्जोले पनि काभ्रे 2बाट उम्मेदवारी दर्ता गराउनुभयो। बेन्जोले पनि दोस्रो कार्यकाल नसकिँदै पदबाट राजीनामा दिनुभएको हो।
आजको आवश्यकता अनुसारको राजनैतिक प्रणालीलाई सुधार र समृद्ध बनाउनको लागि नेकपा एमाले मलाई उम्मेदवार बनाएको छ। मेरो यो उम्मेदवारी नेपाली जनताको सेवा र समृद्धिको लागि हो।
स्थानीय तहका जनप्रतिनिधि मात्रै होइन, प्रदेशसभाका सदस्यहरूले पनि सङ्घीय सांसद बन्न खुट्टा उचालेका छन्। कोशी प्रदेशका राप्रपा सांसद भक्ति सिटौलाले राजीनामा दिनुभयो। मधेसबाट पूर्व मुख्यमन्त्री सतीश कुमार सिंह, एमालेका भरतप्रसाद शाह र रामचन्द्र मण्डल तथा नेकपाका रहबर अन्सारीले राजीनामा दिनुभयो। सिंह र अन्सारीले दल बदलेर प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका छन्। त्यस्तै बागमती प्रदेशबाट नेपाली कङ्ग्रेसका कुन्दनराज काफ्ले, नेकपा एमालेका अमन कुमार मास्के र प्रकाश श्रेष्ठ, नेपाली कम्युनिस्ट पार्टीका युवराज दुलाल र बसन्त प्रसाद मानन्धर तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सुनिल केसीले राजीनामा दिए। लुम्बिनी प्रदेशसभाबाट नागरिक उन्मुक्तिका धर्मबहादुर चौधरी, नेपाली कम्युनिस्ट पार्टीका धनबहादुर मास्की र कृष्ण केसी तथा लोकतान्त्रिक समाजवादी पार्टीका कन्हैया बानियाले राजीनामा दिएर फागुन 21 को चुनाव भिड्दैछन्। गण्डकी र कर्णालीबाट कसैले पनि राजीनामा दिएनन् भने सुदूरपश्चिमबाट स्वतन्त्र सांसद तारा जोशीले राजीनामा दिनुभयो। जोशी राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरी डडेलधुराबाट उम्मेद्वार बनेका छन्। जानकारहरूले भने पालिका प्रतिनिधि र सांसदहरू नै कार्यकाल पुरा नगरी हिँड्दा सङ्घीयताकै खिल्ली उडेको टिप्पणी गर्छन्।
5 वर्ष म स्थानीयको अथवा प्रदेशको निर्वाचित जनप्रतिनिधि छु। ऊ 5 वर्षमा उसले जनतालाई कमिटमेन्ट गरेको छ क्या, ऊ शपथ खाएको छ क्या, जनताको उसले शपथ खाएको छ, कसम खाएको छ, 5 वर्षभित्रमा म यो काम गर्छु भन्ने खालको मान्नुहोस् न। त्यहाँ हुन त अब उसको प्रत्येक पार्टीका व्यक्तिका आफ्ना घोषणापत्र प्रतिबद्धता प्रत्येकका हुन्छन्, स्वाभाविक पनि हो। तर त्यो माथिको बेइमान हो कि मैले सिधै कुरा गर्दाखेरि उनीहरूले नागरिकप्रतिको, राष्ट्रप्रतिको, भूगोलप्रतिको उनीहरूले त्यो बेइमानी गरे क्या। हामीले अब कानुनमा के लेख्नु पर्यो भने 6 महिनाभन्दा बढी समय बाँकी रहेकाले राजीनामा गरेर तुरुन्तै अर्को लाभको पद के भनेपछि निर्वाचन जान नपाउने राजकीय अरू के अरू पद पनि छन् नि, राज्यका अरू राजदूत लगायतका होइन हो, विभिन्न संवैधानिक पनि छन्। 6 महिनाभन्दा बढी समय बाँकी छँदाखेरि जान नपाइदिने भनेर कानुनमा लेख्नु पर्यो।
प्रदेशसभा सदस्यले मात्रै होइन, राष्ट्रिय सभाका सांसदहरू नारायण काजी श्रेष्ठ, वामदेव गौतम र भगवती नेउपानेले पनि कार्यकाल नसकिँदै राजीनामा बुझाएका छन्। श्रेष्ठ सर्लाही 3बाट र नेउपाने तनहुँ 1बाट उम्मेद्वार बनेका छन्। गौतमले राजीनामा दिए पनि उम्मेद्वार बन्नु भएन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा मुरारी घिमिरेका साथ विकास आचार्य, काठमाडौँ।